मेरो बुढी सबभन्दा राम्रो बुढी।
यो माई पोखरीको बाटो के हो यो? कहिले नबन्ने भयो। बाटोको हालत यस्तो छ, मान्छेको हिँडाइ यस्तो छ। फेरि जाँदैछु फेरि पनि म माई पोखरी। रुमबाट भिडियो स्टार्ट गर्दाखेरि ढिलो भइहाल्छ, केले गर्दा आज उठाइने पनि बिहानै ढिलो भयो। अनि त्यसले गर्दाखेरि अलिक ओह्राएर सम्झेछु यहीँबाट भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर। अनि दिदीहरू परबाट बिब्लाटे निस्किँदै हुनुहुन्छ। अनि आज चाहिँ हामी सबैजना ग्रुपै छौँ। अनि मिलनहरू पनि आउँदैछ। म चाहिँ हिँड्दै गरेको, बाटो अप्ठ्यारो छ, पानी पर्ला जस्तो पनि छ। अस्तिकै ठाउँमा म सायद छोड्छु होला गाडी, राम्रै भयो भने चाहिँ माथि नै लान्छु। आज दिनभरिको हाम्रो फोटोसुटको कार्यक्रम, आज फोटोसुट छ भन्ने बिर्सेको, फोटोसुट छ दिदीहरूको, अस्तिको बिहा थियो अनि हाम्रो दिदीहरूको सुट छ। त्यसले गर्दाखेरि म चाहिँ हिँडेको यहाँ भारी सारी कसेर, ए देखिनँ, ए कसेर हिँडेको। अब म चाहिँ सरासरी जान्छु, सकेसम्म भिडियो गर्दै गर्दै जान्छु। पछाडि एकजना मान्छे भए चाहिँ भिडियो गर्दै जानु पनि सजिलो हुन्थ्यो, तर अहिले भएन। ल मेरो भिडियो हेर्दै गर्नुहोला। भरे आज दिनभरिको समयहरू कस्तो के रहनेछ म तपाईँलाई देखाउने नै छु, सो हेर्दै गर्नुहोला। म चाहिँ आइपुगेँ बिब्लाटे बजार। यो चाहिँ हाम्रै बिब्लाटे बजार हो। अलिक ओह्रदेखि भिडियो खिचेको, जहिले कटिसक्दा मात्रै खिच्छु कि, अनि आज चाहिँ ओह्र आएर दिदीहरू कहाँ हुनुहुन्छ म कल गर्छु। पल्लो छेउ पुगेर मात्रै कल गर्नु पऱ्यो दिदीहरूलाई। मलाई चाहिँ कस्तो समस्या भइरहेछ। म चाहिँ आइपुगेँ यहाँ बिब्लाटे जाने बाटो उतलबाट। अनि कस्तो साथीहरू, आज म बिहानै गएर अनि आज चाहिँ दर्शन गर्नु पऱ्यो माथि माई पोखरीमा भनेर भनिरहेको थिएँ, पिरियड भइदिइहाल्यो। कस्तो अनलकी छु म त, यस्तो रिस उठेको। फेरि टाइम पनि अहिले होइन कि, अब ठ्याक्कै फेरि अब आज जाने भनेको हिजो बेलुकादेखि पिरियड भएको। रिस उठेर म त फेरि मलाई कस्तो धेरै गाह्रो हुन्छ नि त, अनि औषधि खाँदै हिँडिरहेको छु। ल म चाहिँ मकैबारीको बाटो अब अप्ठ्यारो छ। मैले चाहिँ स्कुटर तलै राखेँ साथीहरू, तलै राखेर यहाँ बाइकमा आउँदैछु सर, किनभने बाटो यता अहिले त आज फिक्स पानी पर्छ जस्तो छ, ओह्रालो आउँदा पानी पऱ्यो भने त म त खतम हुन्छु भनेर मैले स्कुटर तलै राखेँ। अस्ति उयो घरमा राखेको थिएँ।
बाइक चाहिँ खतरा छ नि।
तर म डराउँदिनँ।
बाइक चाहिँ खतरा छ नि।
ऊ यहाँ राखेको थिएँ अस्ति मैले स्कुटर, आज चाहिँ तलै राखेको। बाटोको हालत यहाँ यस्तो, म त मर्छु नि यहाँ स्कुटर। तिमीहरूले स्कुटर कसरी ल्याउँछ होला नि फेरि माया नगरी लियो भने त नि।
ल्याउनु पठायो भने भइगयो त। अरे मलाई त त्यस्तो लाग्दैन।
म त मर्छु नि टेन्सन भएर। हिँड्नु त बाटो यस्तो अप्ठ्यारो छ, हामी ओर्लेर हिँड्नुपर्ने अवस्था पनि भयो। अस्ति त यति साह्रो थिएन यहाँ त, अहिले त यहाँ चाहिँ खत्तम भएछ। फेरि माइपोखरी आइपुग्यौँ हामी चाहिँ। ए बाटो त कस्तो बिग्रेको रहेछ, अस्तिभन्दा त झन् धेरै खत्तम भएको रहेछ, धेरै धेरै बिग्रेको रहेछ। दुःख सुख आयौँ, अब जाने पो कसरी, पानी पऱ्यो भने चाहिँ खत्तम हुन्छ। अनि फेरि हामी ए हुन्छ आउनु दिदी, हिलोले सब। अनि फेरि हामी आयौँ होटल सिमरन। नेक्स्ट टाइम ल ल आउनु दिदी। बडीगार्ड त भएन अब राजीमा गर्नु ल। हामीले चाहिँ अब यहाँ मेकअप स्टार्ट गरेको ढिलो पनि भइसक्यो। यतिखेर चाहिँ आएर अघि सक्नुपर्ने होइन, मौसम कति राम्रो भएको नि यतिखेर चाहिँ। अहिले एकैछिनमा यो माइपोखरी नहेर्नु ल, माइपोखरीमा त
अहिले राम्रो भयो नि।
अहिले त राम्रो भइरहेछ, पानी चाहिँ पर्दैन भने हुन्छ हौ अरू त।
कपालमा स्यास पानी ल्याएको छु। बिहान भेनालाई अलिअलि स्यास पानी लगायो माथिबाट।
मेकअपहरू सक्यौँ हामीले चाहिँ लगभग। आज त कस्तो आरामले गरेर ढिलो भयो नि त। अनि मैले यो टिकी लाग्छ, टिकी ल होइन होला। अनि अब जाने के लाज यस्तो गरेर भिडियो गर्नु पर्यो। आया कस्तो खुट्टाहरू देखेको। मौसमले चाहिँ हल्का साथ दिए जस्तो पनि छ। अब एकछिनमा के हुने हो, अब खाना खाने, खाना खाए पछाडि मात्रै हामी जाने हो माथि खिच्नु। आज चाहिँ कस्तो हुन्छ वेदर, तर एकैछिनमा हुस्सु लाग्दैछ, एकैछिनमा पानी पर्दैछ, कस्तो कस्तो भइरहेछ, तर पनि ठिकै छ। हजुर भेनाले लगाइसक्नुभयो भने मलाई खोल्नु न। अब चाहिँ यहाँ बेहुलीको सकेर मैले भिडियो बनाउनु जहिले बिर्सिन्छु हतार भएर। यहाँ हाम्रो बेहुली दिदी हिँड्दै हुनुहुन्छ। खाना चाहिँ रेडी भएको छैन र हामी एक दुईवटा फोटो खिचेर चाहिँ खाना आउँछौँ भनेर उहाँहरूलाई भनिरहेको छौँ। ल आयो हैरान छ। उहाँहरूले हो नि त सिकाउने त।
त्यो त भाउजू भात मेकअपमै मात्रै भात खाएर जानु त लाज हुन्छ नि। त्यो पनि मासु
यो भाइ फेरि त्यस्तै छ अलिकति नि, मानसिक सन्तुलन गुमेको छ कि।
के भयो त्यसलाई चाहिँ?
हामी सुटको लागि आइसकेको छौँ माथि। दिदी हो
हो, एउटा पोस्ट त त्यस्तो भइहाल्छ नि, माथिदेखि पानी परिरहेको छ, तपाईँले चाहिँ यस्तो गर्नुभएको तपाईँको हातदेखि
सब उस्तै।
है।
फोटोसुट गर्नु गएको त यहाँ पानी पो परेर हैरान। ए जहिले हामी चाहिँ यहाँ आउँदा र अन्त जाँदा जहिले अभरै परिरहेको हुन्छौँ कि। अस्ति पनि, अस्ति धन्नले पानी परेन, आज चाहिँ पानी पनि पर्यो, तर पनि केही छैन, ठिकै छ। अब खाना खाने, यहाँ खाना खाए पछाडि चाहिँ हामी चाहिँ अब चाहिँ तत्काल जान्छु, नत्र गर्छौँ। बल्ल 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 यहाँ खाना आयो, अब चाहिँ खाने हामी, ढिलो भयो मासुसँग। अनि यहाँ आइपुग्यो चिया खाएर म त पेट दुखेर बिहोस हुन आँटिसकिसक्यो, कति गाह्रो भइसक्यो जिन्दगी चाहिँ। के रहेछ भन्दाखेरि यही रहेछ, तनावै तनावको जिन्दगी हुँदैन, यो जिन्दगी हुँदैन। ठिकै छ, जे छ त्यसमै खुसी हुनुपर्छ। म चाहिँ सिरियस भएको भने मलाई एकछिन टेन्सन भयो क्या। यहाँ भिडियो सुट हुँदैछ, पानी परेर गरी उस्से लागेर पानी परेर बिजोक भइरहेछ यहाँनिर। एकछिन रहन्छ फेरि पर्छ, एकछिन रहन्छ फेरि पर्छ, दिक्क भइसक्यो। बर्खामा चाहिँ सुट गर्नु बिहा गर्नु चाहिँ गाह्रो छ, गाह्रो। यहाँ हुँदैछ धमाधम सुट। यो ठाउँ चाहिँ राम्रो रहेछ हौ। हामी चाहिँ फोटोसुट सकेर अब फर्केको। कति बज्यो? 5 पनि बज्यो।
म हो, म बोल्छु।
यो को हो? बोल त।
हामी चाहिँ अहिले फोटोसुट सकेर फर्केको। म चाहिँ मेरो बुढीको भ्लगमा बोल्न आएको।
छ्या, छ्या, छ्या।
यता हो। अनि मेरो बुढी सबभन्दा राम्रो बुढी।
यो पेजमा यत्तिकै हालिदिन्छु म, भरे यत्तिकै हालिदिन्छु नि।
सुन्नु पछि हाला न त्यो।
ए मान्छे हौ, फुस्क्यो पछि के गर्नु, मोटा र यत्रो यस्तो चिप्लो बाटो रहेछ। अनि
म लड्यो भने के हुँदैन कि क्यामेरा लड्यो भने चाहिँ
म लड्यो भने चाहिँ
तिमीलाई त म बोकेर लग्यो।
अनि यहाँबाट अब खाजा खाने, खाजा चाहिँ खाने नै, खाजा थुक्पा, मिठो थुक्पा खाएर भाइ हामी जाने सरासरी अब चाहिँ घरतिर। बाटो तल कस्तो अप्ठ्यारो छ, चिप्लो बाटो भइरहेछ। अनि तल फेरि अब अघि त मैले नसकेर तलै छोडेको, भाइसँग जानुपर्ने, भाइले लडाइँ बढाइ गर्छ क्या छ, बिस्तारै जाने हो अब।
भाइसँग भनेको
अहिलेको भाइ ए तिमीसँग जान्छु, तिमीसँग जान्छु।
अनि म लान्छु तिमीलाई तलसम्म। बुढासँग जान्छु भन्छ नि।
यो मिलन के के भन्छ भन्छ
बुढा होइन, म चाहिँ बुढीको भ्लगमा आउँदैछु साथी हो।
अहिले म होइन। ऊ चाहिँ यस्तै खालको छ, अलिकति दिमाग मानसिक सन्तुलन गुमेको जस्तो छ कि। अब यहाँबाट सरासरी जाने, उयो बिचको बाटो जाने कि तल्लो बाटो जाने हो?
तल्लो जाउँ न। तल्लो होइन, यता यहाँबाट जाउँ, थोरै घुम्नु पर्दैन नि त बिचरा,
यहाँबाट जाउँ न, किन यता जाउँ? यताबाट पनि त्यस्तै हो, यताबाट होस्, यतैबाट जाउँ।
छिटो हुन्छ नि त।
अनि अब फेरि हामी अर्को नेक्स्ट भिडियोमा, फ्राइडे नै नेक्स्ट भिडियोमा अब मेरो एउटा टुर छ, म चाहिँ तपाईँहरूलाई त्यो जाँदा जाँदै मात्रै गएको दिन मात्रै भन्छु कहाँ जान्छ भनेर।
फ्राइडे के को टुर छ?
यो चाहिँ के को मूर्ति हो?
हँ? यो त गौतम बुद्ध भनेको।
यहाँबाट बाटो राम्रो छ। अब हाम्रो थुक्पा आइसकिसक्यो, पोर्क थुक्पा। पानी गमका गम। मिलन कहाँ गएछ हौ? मेरो हो खाइसक्ने भाइले त्यहाँ खाइसकिसक्यो धमाधम। मिठो सबैजना यहाँ लगाउ न,
लौ त। लगाउने अब कहाँ
सबजना। अब चाहिँ लाग्यौँ फाइनल्ली।
बिचमा राख्नुपर्छ नि त।
अँ
बिचमा। ल।
बिचमा यो पनि छ नि मेरो त।
एकदम स्लो किन भन न, अप्ठ्यारो हुन्छ त्यहाँ, खुट्टा चढाउनु अप्ठ्यारो हुन्छ कि।
अँ ल ल ल, अब हामी यहाँबाट हिँड्यौँ, हिँड न।
म हाँसिरहेको छु त्यसो गरेर।
हुन्छ। बाटोको हालत यस्तो छ, मान्छेको हिँडाइ यस्तो छ, फेरि के गर्नु, लडाइहाल्यो। म त लडाउँछ भनेर नबसेको। अँ बाटो यो माई पोखरीको बाटो के हो यो, कहिले नबन्ने भयो जिन्दगीमा। ओह यस्तो छ बाटो, अनि यो कसरी हिँड्नु? बजेट छुटेको छ कि छैन हौ माई पोखरीको? यस्तो गाह्रो छ, यस्तो गाह्रो छ। उफ।
अब दुई चार टर्निङ छ, तर यस्तै छ बाटो।
यस्तै छ बाटो, यहाँसम्म चाहिँ राम्रो हो, तलदेखि यहाँसम्म चाहिँ
नजानु नजानु, यहीँ राखेर जाँदा हुन्छ बरु, हिँड्दै पुग्नुहुन्छ। यो तान्दैन यो गाडी, कि उल्टो बनाएर हाल्दा चाहिँ चढ्छ कि।
दुःखै नगरे हुन्छ। यस्तो अप्ठ्यारो बाटो। यहाँ हाम्रो ग्याङहरू छ। बिजोक भयो माई पोखरीको बाटोले हामीलाई बिजोकै बनायो। अहिले चाहिँ यस्तो राम्रो वेदर हुन्छ अनि कति चाहिँ मान्छेलाई रिस उठ्छ होला संसारमा। हेलमेटसहित म चाहिँ हिँडिरहेको छु। अब चाहिँ हामी फाइनली सबै काम सक्यौँ। अब चाँपगैरीमा एकछिन फोटो खिच्ने भन्दै हुनुहुन्छ दिदीहरू। मेरो चाहिँ ज्याकेट भाइरल ज्याकेट हो साथीहरू, जहिले यही लगाएको चाहिँ नभन्नु होला, मेरो ज्याकेटै यही हो, मैले किन्न सकेको छुइनँ अर्को ज्याकेट। आउँदै हुन्छ धमाधम पछाडि। अब हामी जान्छौँ सरासरी इलामतिर। अलि सन्चो पनि छैन, गएर यस्तो थकित भइरहेछ। आज शनिबार त यत्तिकै गइहाल्यो। उहाँ आउँदैछ हाम्रो ग्याङहरू पछाडि। के भएछ अरू त आउनु पनि भएन, कता जानुभयो? अँ यो त होस्, यो त नै।
कुदाउँछु हौ, लडाउँदिनँ हौ।
अह होस्, भरे नै होस्, उतो कुदाउनु न।
ए ठिक दिदीको अप्ठ्यारो हुन्छ नि त।
2 3 4 घरमा चिन्दैछ हो।
अब यो नै होस्, नै नै नै।
होइन, लड्दैन, कसम लड्दैन।
यही जुत्ता लगाएर जानु त।
चाँप गैरी आइपुग्यौँ हामी चाहिँ। अब फेरि यहाँ चाँप गैरी आउँदा त यस्तो राम्रो वेदर भइदिरहेछ। के हो यो, कस्तो राम्रो भएको, घाम लागेर ढिलिली। लु न छिटो न,